नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला म स्याङ्जा जिल्लामा छु। यो स्याङ्जा जिल्लाबाट आज तपाईँ समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्दैछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यो कालिगण्डकी नदीको किनारमा बसोबास गर्ने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, गाउँघरको नजिकै यो कालिगण्डकी छ भने त्यसको आसपासमा छेउछाउमा कहीँ कतै यी फोटोमा देखिएका आमा छोराको लास भेटिन्छ कि अथवा कोही सास भेटिन्छ कि, कहीँ कतै देख्नुभयो भने प्रहरी कहाँ सम्पर्क गरिदिनु होला। आज हामी यही अत्यन्तै दुःखद खबरको संक्षिप्त जानकारी तपाईँहरूमाझ प्रस्तुत गर्नका लागि हामी यो घटनास्थल आइपुगेका छौँ, जहाँ चाहिँ हिजो मात्र आमा छोराहरू एक कालिगण्डकीको नजिकै रहेको किनारमा रहेको यो प्रतीक्षालयमा टिकटक बनाउने अथवा फोटो खिच्ने के गर्दै थिए यहाँका स्थानीयले देख्नुभयो र त्यही क्रममा एकाएक ती आमा छोरा एक कालिगण्डकी किनारबाटै बेपत्ता भए, या आमा छोरा एक कालिगण्डकीमा हाम फाले या कतै गए, अझै पनि कुनै अत्तोपत्तो छैन, अनभिज्ञ छ। प्रहरीले पनि खोजी गरिरहेको भन्ने जानकारी पाएका छौँ। हामी खास गरी यो ठाउँमा के कस्तो थियो, कसरी यस्तो हुन गयो होला भन्ने कुरा जानकारी पाउनको लागि हामी यो घटनाको बारेमा तपाईँलाई के जानकारी दिँदैछौँ। दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी यो स्याङ्जा जिल्लामा छौँ। हिजो मात्र एउटा अत्यन्तै दुःखद खबर बाहिरिएको थियो, जहाँ चाहिँ यो सेतीबेनीबाट एकजना महिला र यो सानो बच्चा चाहिँ कालिगण्डकीमा हाम फालेर बेपत्ता भएको भन्ने समाचार आएको थियो। अझ त्यो समाचार पुष्टि हुन सकेको थिएन। खास गरी उहाँ हाम फालेर बेपत्ता हुनुभयो अथवा उहाँले आफ्नो सामान यहाँ छोडेर कतै जानुभयो भन्ने कुरा अझै पनि यकिन भएको छैन। प्रहरीले चाहिँ यो नदीको छेउछाउमा खोजिरहेको छ, उहाँको शव कतै भेटिन्छ कि अथवा उहाँ कतै जीवित भेट्न सकिन्छ भनेर खोजिरहेको छ। जो चाहिँ हिजो मात्रै यता माइत घर आउँदा जाँदा अथवा के गर्दा हो, यो ठाउँमा यो कालिगण्डकीको तिरमा चाहिँ मोबाइल खेलाउँदै बस्ने गरेको यहाँका एकजना स्थानीय दिदीले देख्नु भएको रहेछ। खास गरी यो घटनाको बारेमा बुझ्नको लागि हामी यो घटनास्थल पुगेका छौँ, जहाँ चाहिँ हाम्रो फ्रेममा एउटा सानो टहरा बनाइएको छ, पिलर बनाइएको छ। यहाँनिर चाहिँ त्यो महिलाको ब्याग राखिएको, मोबाइल राखिएको अनि चप्पलहरू यहाँ राखिएको भन्ने दृश्यमा पनि देखाएको थियो, फोटोमा पनि देखाएको थियो। त्यो महिला चाहिँ अब यति बेला हामी यो फोटोमा देखाइरहेका छौँ, ती महिलाको र बच्चाको फोटो पनि देखाइरहेका छौँ। यदि कहीँ कतै उहाँ जीवित हुनुहुन्छ, यहाँबाट कतै जानुभएको रहेछ भने यो फोटोमा देख्नुभयो भने तुरन्त प्रहरी कहाँ खबर गरिदिनु होला अथवा आफन्ती कहाँ खबर गरिदिनु होला। यदि कहीँ कतै यो कालिगण्डकी नदी किनार छेउछाउमा कतै बच्चा आमा कसै अथवा कुनै व्यक्तिको शव फेला पऱ्यो भने खबर गरिदिनु होला। सायद उहाँ आफै नै यहाँबाट हाम फाल्नुभयो अथवा कुनै कारणवश यहाँबाट अन्त्यन्त्र कतै आफ्नो सामान छोडेर जानुभयो, कुनै यकिन भएको छैन। अलि धेरैजसोले अनुमान गर्नुभएको छ आमा छोरा नै यो नदीमा हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो भन्ने कुराहरू बेला सामाजिक सञ्जालमा निकै नै चर्चा चलिरहेको छ। यो विषयले निकै नै तताइरहेको छ सामाजिक सञ्जाल। यति बेला दिदी हुनुहुन्छ, यहाँनिर स्थानीय हुनुहुन्छ, यता आउनुहोस् त, थोरै यहाँ आउनुहोस् त। दिदी हुनुहुन्छ जसले चाहिँ हिजो सुरुमा ती महिला बेपत्ता हुनुभन्दा अगाडि मोबाइल हातमा लिएर टिकटक बनाएको या फोटो खिचेको के हो त्यो दृश्य देख्नु भएको रहेछ र मैले चाहिँ उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गरिरहेको छु। तपाईँको नाम चाहिँ?
मेरो मित्रकला थापा।
तपाईँ चाहिँ यहीँको स्थानीय है?
यहीँको स्थानीय, सेतीबेनी स्याङ्जा।
यो चाहिँ सेतीबेनी। अनि तपाईँले त्यो देख्नुभयो है, अब त्यो फोटो मात्र खिच्न लगाएको देख्नुभयो त, मतलब नाचेको अथवा त्यस्तो केही हल्लिएको उता त केही?
होइन, नाचेको होइन, फोटो खिचेको, भिडियो कि कसो यसो गरेर मोबाइल लिएर यसो गरेको देखेको।
अनि बच्चा चाहिँ आफ्नो सुरमा खेलिरहेको,
बच्चा भुइँमा खेलिरहेको थियो, अनि बच्चालाई पनि उठाएर फेरि फोटो खिच्ने भिडियो गर्ने के गरे, फेरि उठाएर गरे।
त्यो बच्चालाई पनि उठाएर फोटो खिचेको अथवा भिडियो खिचेको, बच्चालाई पनि मोबाइलमा देखाएर छोडेको अवस्था।
त्यही देखेको मैले।
अनि त्यो बेलामा बच्चाहरू कराउने उता उता गर्ने कराउने केही सुन्नु भएन त्यसपछि?
अह, नाइ, त्यस्तो केही होइन, सुनेन।
केही सुन्नु भएन।
अह,
तपाईँ कहाँ पुलबाट हेर्नुभएको थियो?
म यहाँ पुलबाट हेरेको कि माथि पुलबाट हेरेको थिएँ।
पुलबाट हेर्दै हुनुहुन्थ्यो।
बच्चा खेलिरहेको थियो, खेलेको बच्चालाई पनि उठाएर फोटो खिचिदिने भिडियो के गरेको कि यस्तो गरेर।
कतै त्यो फोटो खिचाइदिएर अथवा भिडियो बनाएर त्यो राखेर आत्महत्या गर्न त्यस्तो गरे कि भन्ने शङ्का पनि होला, धेरैजना त्यो पनि गर्नुहुन्छ, त्यो पनि हुनसक्छ।
खै अब त्यहाँ भिडियो गर्ने के गर्ने त्यो गरेको थियो, त्यस्तो छेउमा गएर किन गरेको होला भन्ने मेरो मनमा भयो। अनि अलि माथि यता यता आएर गण्डकी देखाउन भनेर त्यहाँ गएर भिडियो गरेको लागि अलि माथि आएर गऱ्यो भने हुन्थ्यो होला नि भने मैले मनले कि माथिबाट चिच्याए त उहाँबाट सुनिन्न। पछि एकछिनपछि खै त्यहाँ त छैनन् भन्ने हल्ला सुनेको।
अनि उहाँ चाहिँ कहाँबाट कहाँ जानु लागेको रहेछ के थाहा पाउनु भएको?
उहाँ त अब बिर्गा घर के अरे अब शिला दर्शन गर्न जान्छु भनेर आएको अरे भन्ने हल्ला सुनेको।
मतलब घरबाट उपचार गर्न जान्छु भनेर
उपचार गर्न जान्छु, अब शिला दर्शन गर्न जान्छु भनेर पनि हिँडेको अरे।
उपचार गर्न चाहिँ कहाँ जानु लाग्यो?
उपचार गर्न मिर्मी गएको भन्ने कुरा नि छ के।
ए मिर्मी हिँडेको, घरबाट मिर्मी चाहिँ उपचार गर्न हिँडेको भनेर हुनुहुन्छ नि।
हिजो नै हिँड्नुभएको रहेछ घरबाट?
हिजै हिँडेको म त।
हिजो बिहान है। ठ्याक्कै ब्याग चाहिँ कहाँनिर थियो?
ब्याग यहाँ थियो, पिङ्क कलरको ब्याग यहाँ थियो, अनि मोबाइल यहाँ थियो, अनि आफ्नो चप्पल यहाँ, बाबुको जुत्ता फेरि यहाँ थियो कि पछि हेर्न आउँदा।
ब्याग चाहिँ यहाँनिर ब्याग थियो। अनि पछि
अनि आमा छोरा थिएनन् यहाँ।
ब्यागमा अरू मोबाइल छ भने भन्ने कुरा गर्नुभयो भनेपछि मोबाइल धेरै बोक्नु भएको रहेछ।
अरू मोबाइल पनि थियो अरे ब्यागमा, दुईवटा तिनवटा थियो अरे ब्यागमा कतिवटा।
अरू ब्यागमा अरू त्यस्तो केही लेखेका कुराहरू त्यस्तो मोबाइलमा त्यस्तो केही भेटेको छैन।
खै त्यस्तो केही थिएन अरे, त्यही पैसा 200 250 पैसा थियो अरे, अरू केही थिएन अरे।
त्यो त यस्तो निर्णय अब तपाईँले भन्नुभयो मैले देखेको पहिला चिनेको मान्छे बोलेको मान्छे भन्नुभयो, आनी बानीले त्यस्तो कहीँ कतैबाट शङ्का लाग्ने जस्तो थिएन?
नै थिएन त्यस्तो,
कसैले सम्झने अराउने खालको केही थियो कि
होइन थिएन, त्यस्तो थिएन।
त्यस्तो केही थिएन?
अब पहिले अब आउँदा जाँदा पस्ने नास्ता खाने बस्ने गरेको के अरे, अब त्यस्तो सँगै बस्ने के गर्ने त अब पहिलेदेखि दिदीहरूसित गरेको, ऊ सानो सानै थियो मेरो बिहा हुँदा, म यता आउँदा अचेल आउँदा जाँदा राम्रै बोल्ने बस्ने गर्थ्यो, त्यस्तो केही थिएन।
हुन्छ त अब यो हामीले भिडियोमा राखेको फोटो जुन फोटो चाहिँ बेला हिजोदेखि बेपत्ता भइरहेकी एकजना समाचारमा उल्लेख गरेअनुसार 26 वर्षको महिला भनेर भनिएको छ। त्यो महिला र अनि उहाँको चाहिँ छोरो सानो बाबु चाहिँ कति वर्षको केही थाहा छ?
बाबु 6-7 वर्षको थियो।
6-7 वर्षको नि, सायद पढ्थ्यो होला बाबु पहिला पनि।
पढ्थ्यो होला।
अनि बाबु एउटै छोराछोरी एउटै रहेछ।
एउटै छोरा मात्रै छ।
अनि उहाँको श्रीमान चाहिँ विदेश कति गएको कति भएर रहेछ के जानकारी पाउनुभयो?
खै एक महिना जति भयो अरे विदेश गएको, आएर फेरि गएको।
भर्खरै रहेछ गएको नि, भर्खर आएर जानुभयो रहेछ। यदि कोही कतै तपाईँले सब फेला गर्नुभयो अथवा कहीँ कतै जीवित मान्छे भेट्नुभयो भने, यो तस्बिरको मान्छे भेट्नुभयो भने तुरन्त खबर गरिदिनु होला प्रहरीले। यो चाहिँ प्रहरीले खोजिरहेको छ।
हुन्छ।
त्यो चाहिँ अलिकति हिजोदेखि नै सामाजिक सञ्जाल तताइरहेको छ यो विषयले। निकै नै दर्दनाक घटना घटेको छ। आफू मरे पनि छोराले किन मार्यो भन्ने खालको कुरा पनि धेरैजनाले गरिराख्नु भएको छ। त्यो विषय चाहिँ पछि थाहा होला, घर आएपछि कुराहरू के थियो कस्तो थियो होइन। हुन्छ त, केही भन्न चाहनुहुन्छ यो विषयमा लिएर?
त्यही
यस्तो घटना घट्यो तपाईँको गाउँमा ठाउँमा,
होइन, यस्तो नगरे भए हुन्थ्यो। अब यताउता काम गरेर भए पनि एउटा शरीर पालिन्थ्यो, एउटा छोरालाई पालिन्थ्यो, किन यस्तो गरेको होला भन्ने हुन्छ।
यता छेउमा ठुलो नदी छ, नदीमा बेला बेला मान्छेहरू यस्तो गरिरहेको छन् है।
बेला बेलामा यस्तो भइरहन्छ कि एक वर्ष डेढ वर्षमा,
एक वर्षमा
एक वर्षमा डेढ वर्षमा बेला बेला 2 वर्षमा यस्तो भइरहन्छ क्या यहाँ सेतीबेनी।
भनेपछि मान्छेहरूलाई चाहिँ घरमा झैझगडा गऱ्यो भने नदी देखेर आउँछ,
अन्त अन्तबाट आउँछन् के, खोइ के भएर आउँछन्, टाढा टाढाबाट आउँछन् कि नजिक आउन्न, नजिक
त्यो नजिक होइनन्, त्यो टाढैबाट आउँछ। हिजोको पनि यहाँबाट टाढाकै मान्छे
टाढैको बिर्गाको भनेपछि हिँडेर अब 2-3 घन्टाको बाटो, 3-4 घन्टाको छ नि।
त्यो तर नदी हुन पनि छ, फेरि यहाँ आउनु कारण के रहेछ त्यस्तो त्यो पनि बुझ्न सकिन्न हो।
खै के रहेछ बुझ्न सकिनँ त।
तर त यो खोला त उतै मिर्मीतिर पनि गएको छ, मिर्मी पनि छ,
मिर्मी गह उतै बिर्गा आउँदै लसर आउँदै उतैबाट गह यो
तर यहाँ आउनुपर्ने यहाँ के रहेछ है।
यहीँ आउनु पर्ने, खै थाहा भएन।
हुन्छ, समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
ल हस् त।